राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। अघिल्लो साता नेपालबाट फर्किने क्रममा पेन्सिल्भेनिया विमानस्थलबाट पक्राउ परेका थापालाई फिलाडेल्फिया स्थित हिरासत केन्द्रमा राखिएको छ। थापालाई कुन अपराधमा पक्राउ गरिएको हो भन्ने विषय भने खुलिसकेको छैन। थापामाथि रास्वपाका ढाका कुमार श्रेष्ठले पैसाको लेनदेन गरेको आरोप पनि लागेको थियो। पछिल्लो समय धेरैजसो नेपालमै बस्दै आएका रास्वपा नेता थापा केही वर्ष अघि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको घटनामा मुद्दा चलेर जेल समेत बसेका थिए। त्यसपछि उनको अमेरिकी नागरिकता रद्द भएर ग्रीन कार्डमा थिए। बानाका संस्थापक अध्यक्ष समेत रहेका थापा यसअघि 2-3 पटक जेलमा परिसकेको एक व्यवसायीले बताए। थापामाथि नेपालमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान थालिएपछि गत साता अमेरिका फर्किएका थिए। थापा तिनै नेता हुन् जसले राष्ट्रसङ्घ महासभामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउबा न्युयोर्क गएका बेला कालो झण्डा र जुत्ताको माला देखाउने भन्दै फेसबुकबाट आह्वान गरेका थिए। प्रधानमन्त्री सहभागी हुने एक कार्यक्रममा उनको नेतृत्वमा सो घटना हुने हल्लापछि त्यहाँको प्रशासनले सुरक्षा कारण देखाउँदै प्रधानमन्त्रीको कार्यक्रम रद्द गर्न लगाएको थियो।